मान्छेलाई मान्छे बनाउने, मान्छेलाई सचेत बनाउने अभियानलाई श्रम संस्कृतिको अभियान भनिन्छ। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु, एउटा जागरण चेतनाले हामी मान्छेलाई मान्छे बनाउनेछौँ, हामी इमान्दार मान्छेहरू बनाउनेछौँ, हामी पौरखी मान्छेहरू बनाउनेछौँ, हामी काममा विश्वास गर्ने मान्छेहरू बनाउनेछौँ। तपाईँहरू त्यस्ता मान्छेहरू बन्न तयार हो? माथि बस्नेहरूले भनिदिनुहोस्, तपाईँ तयार हो? तपाईँले पनि अब अभियान चलाउनुपर्छ। तपाईँको गाउँमा हर्क साम्पाङ आएर अभियान चलाइदिएर हुँदैन। तपाईँको गाउँमा तपाईँ आफैले, तपाईँको ठाउँमा तपाईँ आफैले अभियान चलाउनुपर्छ। चेतनाको अभियान चलाउनुपर्छ, श्रमको अभियान चलाउनुपर्छ, विकासको अभियान चलाउनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चेतना भन्दा ठुलो विकासहरू केही पनि हुँदैन। त्यो चेतनाको कुरा हामी गर्छौँ। अल्छी लाग्यो? एउटा नारा लगाऊ। 3 करोड नेपालीको 6 करोड हात भन्नु त सबैले। माथिकोले भनेन, सुनिन। काठमाडौँले सुन्नुपर्छ, काठमाडौँले है, शङ्खुवासभावासीले के भन्दैछ भन्ने काठमाडौँले सुन्नुपर्छ। सबैजनाले भन्नुहोला, नलजाइकन देशका लागि भन्नुहोला। 3 करोड नेपालीको 6 करोड हात देखाइदिनुहोस्, देखाइदिनुहोस्। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकै साथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब। नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। जय श्रमदाता, जय श्रम संस्कृति। गफ गरेर देश बन्छ? गफ गरेर देश बन्दैन। एकछिन निभाइदिनु होला, त्यो ढोल झ्याम्टा एकछिन निभाइदिनु होला। गफ गरेर देश बन्छ? के गरेर देश बन्छ? काम, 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 काम मात्रै, काम मात्रै भन्नुहोस् त। काम मात्रै, काम मात्रै, काम मात्रै, काम मात्रै हो। विचारले मात्रै यो देश बन्दैन, औजार चलाउन सक्नुपर्छ। चेतनाले मात्रै बन्दैन, पसिना बगाउन सक्नुपर्छ। त्यो महाअभियानमा म यहाँहरू सबैजनालाई हार्दिक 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 आह्वान गर्न चाहन्छु, हार्दिक निम्तो गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु।